मन्त्रीहरुको सुचि बनाउदै रबि र बालेन, शपथ राम नवमिको दिन 13 चैतमा हुने बालेन शाहको देशव्यापी लहर। दर्शकबिन, चुनाव सकिएको छ तर नेपाली राजनीतिमा एउटा नयाँ तरङ्ग अझै कायम छ, बालेन शाहको लहर। मन्त्री परिषद गठनका लागि पार्टीभित्र विभिन्न तहमा छलफल भइरहेको छ। प्रमुख मन्त्रीहरुको सूची तयार पार्न शीर्ष नेतृत्व र प्रधानमन्त्रीबीच निरन्तर परामर्श भइरहेको छ। अर्थ, परराष्ट्र र गृह मन्त्रालय जस्ता महत्त्वपूर्ण जिम्मेवारीका विषयमा छलफल जारी छ। साथै कम्तीमा 3 महिला मन्त्रीको सहभागिता सुनिश्चित गर्न परामर्श भइरहेको छ। मन्त्रालय संख्या 15 देखि 18 को बीचमा राख्ने तयारी भइरहेको छ। आवश्यकता र क्षमता अनुसार एकजनालाई 2 मन्त्रालयको जिम्मेवारी दिन सकिने विषयमा समेत परामर्श भइरहेको छ। उप प्रधानमन्त्री राख्ने कि नराख्ने भन्ने विषयमा निर्णय भइ नसकेको छ। पार्टी प्रवक्ताका अनुसार सबै मन्त्रीले शपथ लिएर तत्कालै काम सुरु गर्ने तयारी भइरहेको छ। चुनावमा प्राप्त लोकप्रियतालाई नीतिगत सुधार, सुशासन र पारदर्शितामा रूपान्तरण गर्न सकेमा बालेनको लहर दीर्घकालीन राजनीतिक परिवर्तनको आधार बन्न सक्छ। विगतमा केही दलहरूले चुनावमा ठूलो सफलता पाएका थिए, तर जनताको विश्वास कायम राख्न नसकेपछि प्रभाव अल्पकालीन रह्यो। बालेन्द्रको चुनौती यही हो, व्यक्तित्वको लोकप्रियतालाई संस्थागत परिवर्तनमा रूपान्तरण गर्नु। सामाजिक र मनोवैज्ञानिक दृष्टिले पनि बालेनको लहरले जनतामा परिवर्तनको चाहना जगाएको छ। गाउँ गाउँ पहाडदेखि मधेससम्म उनको नामले नयाँ ऊर्जा सिर्जना गरेको देखिएको छ। कार्यकर्ता मात्र नभई स्थानीय जनताले पनि मतदानमा उनका संकेतलाई प्राथमिकता दिएका छन्। यसले देखाउँछ कि यो केवल राजनीतिक लहर होइन, सामाजिक र मनोवैज्ञानिक परिवर्तनको संकेत पनि हो। चुनावी मैदानमा उनले सीमित मात्र सार्वजनिक अभिव्यक्ति दिएका थिए, तर उनका संकेतहरूले राजनीतिक समीकरणलाई स्पष्ट रूपमा प्रभावित गरिरहेका छन्। यस पटकको चुनाव केवल दलहरूको प्रतिस्पर्धा मात्र नभएर जनताको परिवर्तन खोजी र नयाँ नेतृत्व शैलीसँगको सङ्घर्ष भएको देखिन्छ। विरोधी पक्षका नेताहरूले समेत शाहको प्रभाव स्वीकार्न बाध्य छन्। सामान्यतया चुनावमा हार्ने पक्षले विजेताको आलोचना गर्छन्, तर यसपटक विरोधीहरू पनि प्रभावित देखिएका छन्। परम्परागत भाषण शैली र प्रत्यक्ष जनसम्पर्कको कमी हुँदाहुँदै पनि उनका संकेत र मौन उपस्थितिले जनतालाई आकर्षित गरेको छ। भिडमा धेरै समय नबिताए पनि उनका समर्थकहरूको मनोविज्ञानमा उनले गहिरो छाप छोडेका छन्। राजनीतिक विश्लेषकहरूले यसलाई एन्टी पोलिटिक्स शैलीको प्रयोग भनेर व्याख्या गरेका छन्। परम्परागत भाषण र घोषणाभन्दा फरक मौनता र संकेत मार्फत प्रभाव छोड्ने यो शैली नेपाली राजनीतिमा विरलै देखिएको छ। यसले जनतालाई नयाँ प्रकारको नेतृत्व अनुभव गराएको छ, जहाँ नेता केवल भाषण गर्ने होइन, निर्णय र संकेत मार्फत प्रभावशाली बन्न सक्छ। यो लहर केवल चुनावी परिणामसम्म सीमित छैन। यसले नेपाली राजनीतिमा व्यक्तित्व भर्सेस पार्टीको बहस पुनः केन्द्रमा ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको विशाल सफलता, 182 सिट जितका बावजुद चर्चा पार्टीभन्दा बढी बालेन शाहको व्यक्तिगत लोकप्रियतामा केन्द्रित छ। उनका मौन व्यवहार, सामाजिक सञ्जालमा अनुपस्थिति र पार्टीका अन्तर्क्रिया कार्यक्रममा सीमित सहभागिता पनि रणनीतिक रूपमा उनको रहस्यमय छवि निर्माण गर्न योगदान पुर्याइरहेको छ। चुनावपछि सबैको ध्यान अहिले सरकार गठन प्रक्रियामा छ। प्रधानमन्त्री बन्ने तयारीमा रहेका बालेन शाहले 16 मन्त्रालयको प्रारम्भिक प्रस्ताव अघि सारेका छन् भने पार्टी नेतृत्व 18 मन्त्रालयको पक्षमा छन्। उपप्रधानमन्त्री र अन्य उच्च पदाधिकारीहरू वर्तमानमा आफ्नै पद सुरक्षित गर्न सङ्घर्षरत छन्। यो अवस्था स्पष्ट पार्छ कि बालेन केवल चुनाव जिताउने नेता मात्र नभई सत्ताको संरचना निर्माण गर्ने केन्द्रबिन्दु बन्दैछन्। चुनावपछि विरोधी पक्षको प्रतिक्रिया पनि अनौठो छ। सामान्यतया पराजित दल विजेताको आलोचना गर्छ, तर यसपटकको विशेषता के छ भने विपक्षीहरू पनि बालेनको प्रभावबाट प्रभावित देखिएका छन्। केहीले खुलेर प्रशंसा गरेका छन्, केहीले परोक्ष रूपमा स्वीकारेका छन्, तर साझा कुरा के छ भने कसैले पनि बालेन लहरलाई नकार्न सकेका छैनन्। अन्ततः बालेन शाह र पार्टी नेतृत्वले मन्त्रालय वितरण, सुशासनका प्राथमिकता, बाचापात्र कार्यान्वयन र क्षमता आधारित नियुक्ति जस्ता महत्त्वपूर्ण गृह कार्यमा जुटेका छन्। पुराना राजनीतिक नियुक्तिलाई प्रतिस्थापन गर्दै योग्य र दक्ष नेतृत्वलाई अघि ल्याउने योजना अघि बढाइरहेको छ। यसले मात्र चुनावी लोकप्रियतालाई दीर्घकालीन राजनीतिक स्थायित्वमा रूपान्तरण गर्न सक्नेछ। चुनाव सकिएको छ, तर बालेन लहर र नयाँ सरकार गठनको कथा अझै सुरु भएको छ। अब हेर्न बाँकी छ, यो लहर किनारामा पुगेर रोकिन्छ कि नेपाली राजनीतिमा स्थायी परिवर्तनको सागरमा परिणत हुन्छ।